प्रतिनिधिसभाको आजको वैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विपक्षी दलका नेता पुष्पकमल दाहालसँग संक्रमणकालीन न्यायका सम्बन्धमा छलफल गर्न खोज्दा समय उपलब्ध नभएको बताउनुभयो। सत्तामा रहँदा र विपक्षमा रहँदाका फरक फरक मान्यता तथा विपक्षमा रहँदा एजेण्डाको आधारमा भन्दा पनि राजनीतिक पूर्वाग्रहको आधारमा दलहरूले असहयोग गर्दा संक्रमणकालीन न्याय जस्तो गम्भीर विषय सदैव अलपत्र पर्दै आएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले यस विषयमा निरन्तर संवाद गरेर प्रभावितलाई न्याय दिनुपर्नेछ। तर यी तीन दलमध्ये जुन दल विपक्षमा हुन्छ उसले सत्तालाई जिम्मेवार बनाउने भन्दा अप्ठ्यारो पार्ने काम गर्दै आएका छन्।
द्वन्द्वकालीन घटनाका विषयलाई सजाय र पीडितलाई न्याय दिलाउने विषय बहस, छलफल र वार्ता भएको 19 वर्ष भयो, तर न्याय प्राप्तिको मार्ग झन्झन जटिल बन्दै गएको छ। बल्ल बल्ल गठन भएका सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोग 2 वर्षभन्दा लामो समयदेखि पदाधिकारी विहीन छन्। आयोगमा उजुरीका चाङ छन्। सत्यनिरूपण आयोगमा 60,000 भन्दा बढी र बेपत्ता छानबिन आयोगमा 3,000 भन्दा बढी उजुरी छन्। तर ती उजुरीमाथि छानबिन गरेर पीडितलाई न्याय दिलाउनु पर्नेमा सङ्क्रमणकालीन न्याय राजनीतिक दाउपेचमा रुमलिरहेको छ। यसमा धेरै अलमल भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व महान्यायाधिवक्ता अग्नि खरेललाई विशेष जिम्मेवारी सहित सङ्क्रमणकालीन न्यायको काम टुङ्गो लगाउन जिम्मा दिनुभएको छ। खरेल पनि आयोगमा पदाधिकारी नियुक्ति प्रक्रिया टुङ्गो लगाउन शीर्ष नेताहरूसँग औपचारिक तथा अनौपचारिक छलफलमा तत्काल लाग्नुभयो। तर प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रका शीर्ष नेता एक ठाउँमा बस्न सकेका छैनन्। माओवादी केन्द्रका अध्यक्ष दाहालले समय नदिएकाले छलफल टुङ्गोमा पुग्न नसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमै बताइसक्नु भएको छ।
सरकारको तर्फबाट हामीले प्रयत्न गरिरहेका छौँ छलफल गर्ने, बैठक गर्ने। उहाँको व्यस्त सेड्युलले केही प्रभावित भएको छ। छिटै उहाँको व्यस्त सेड्युलबाट उहाँले समय निकाल्नुभयो भने यो प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि विशेष गरी दुईटा आयोगको पदाधिकारी नियुक्तिको प्रक्रियाका विषयको आवश्यक छलफल गर्नका लागि एउटा सहज वातावरण बन्थ्यो भन्ने हाम्रो अपेक्षा छ। हामी उहाँको फुर्सदको समयको प्रतीक्षामा छौँ। चाँडै सायद त्यो समय जुर्ला भन्ने लाग्छ।
विपक्षी माओवादी केन्द्र भने सङ्क्रमणकालीन न्याय सम्बन्धी काम टुङ्ग्याउन मुख्य राजनीतिक दलहरूको सहमति चाहिने र त्यसमा वर्तमान सत्तारूढ दलहरू नै तयार नभएको तर्क गरिरहेको छ। आयोगका पदाधिकारी नियुक्ति गर्दा योग्य र सर्वस्वीकार्य हुनुपर्ने उसको अडान छ।
यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन सक्ने, किनभने पहिला बनेका आयोगहरूले सकेनन् नि, बनाउन सक्ने मान्छे हुनुपर्छ भन्ने हाम्रो छ।
पदाधिकारीमा यहाँहरूको दाबी छैन।
होइन, यसो दाबी र नदाबीको कुरा होइन। यो सवाल के को हो भने योग्य, सक्षम र यसलाई निष्कर्षमा पुर्याउन सक्ने क्षमतावान मान्छेहरूको टिम बनाउनुपर्छ, तर त्यो टिमको नेतृत्व गर्ने पनि त्यत्तिकै अब्बल नेतृत्व हुनुपर्छ।
प्रधानमन्त्रीले विपक्षीले समय दिएन भन्ने र विपक्षीले सत्तारूढ दलले नचाहेको भनेर आरोप प्रत्यारोप गरे पनि खास विवाद दुवै आयोगमा अध्यक्ष र सदस्य कसरी भागबन्डा गर्ने भन्नेमै छ। दुई आयोगको अध्यक्षमा तिनै दलको दाबी छ। सदस्य नियुक्तिमा पनि कसले कति लिने भन्ने भागबन्डाको सकस छ। त्यसो त सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुन बनेको पनि झन्डै 8 महिना भइसकेको छ। यो कानुन प्रतिनिधि सभाबाट गत साउन 30 र राष्ट्रिय सभाबाट भदौ 6 गते पारित भएको थियो। कानुन बनेको 2 महिनापछि कार्तिक पहिलो साता मात्र पदाधिकारी सिफारिस समिति गठन भयो। तर समितिमा एकमत नहुँदा पदाधिकारी सिफारिस नगरी भङ्ग भयो। अब फेरि नयाँ समिति बनाएर पदाधिकारी सिफारिस गर्ने कि पुरानै समितिलाई जिम्मा दिने भन्ने निर्णय भएको छैन। सङ्क्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई राष्ट्रिय एजेन्डा बनाएर तीन दल एकमत हुनुपर्नेमा सत्तामा को छ भन्ने दृष्टिकोणले हेर्दा यो राजनीतिक दाउपेचको विषय मात्र बनिरहेको छ। यही कारण 19 वर्षदेखि अल्झिएको सङ्क्रमणकालीन न्याय अलपत्र परिरहेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दशरथ राई, काठमाडौँ।